गोली तपाईँकै नजिक चल्यो कि पर चल्यो कि के थियो? आन्दोलनको सिन कस्तो थियो?
गोली यस्तो थियो, म
लाइक आन्दोलन कसरी भड्क्यो, त्यस्तो कसरी भयो?
त्यो ठाउँमा म 10:30 बजीतिर पुगेको थिएँ होला। हामी आइप्लेक्स मल हुँदै गएको हो, आइप्लेक्स मलको अगाडि त्यो साथीकोमा बाइक राखेर हामी गएको हो। हामी जाँदाखेरि ठ्याक्कै त्यो माइती घरबाट आउँदाखेरि त्यो रोकेर राखेको रहेछ पुलिसले होइन। अहिले अब त्यो अब अहिले हेर्दा त थाहा भयो नि त, त्यो रोकेर राखेको छ होइन। त्यो बाउन्ड्री तोडेर आएको ग्रुपसँग हामी ठ्याक्कै मिल्यौँ। अनि त्यो दिन पुलिसहरूले सहन नै सहाय हो होइन, धेरै नै सहाय हो, किनकि त्यो संसद भवन अगाडि त्यो साइडमा त्यो एउटा दुइटा यस्तो बक्सा जस्तो कोठा जस्तो थियो क्या माथि, त्यहाँ माथि मान्छेहरू चढेर त्यो पुलिसहरूको टाउको टाउकोमा ढुङ्गा सुङ्गा नै हाने हो क्या। त्यो साइडमा त्यो रेलिङ हुन्छ नि रोडको साइडमा, गोली चल्नुभन्दा पहिले हो त्यो ढुङ्गाहरू पनि हाने हो, सबै थोक गरे हो होइन।
गोली चल्नुभन्दा पहिल्यै?
पुलिसहरूले सहनै सहाय हो जस्तो लाग्छ त्यतिखेरसम्म चाहिँ पुलिसहरूले अनि त्यो संसद भवन अगाडि एउटा ठुलो बिल्डिङ रहेछ क्या, सिसाको क्या ठुलो बिल्डिङ। अनि त्यो संसद भवनबाट असर ग्यास हान्दाखेरि उडेर आउने, अनि त्यो सिसामा बुङ बुङ आवाज आउने क्या। अनि मान्छेहरू हामीले चाहिँ के सोध्ने, त्यो झ्यालबाट हाने हाने सोचेर होइन, त्यो झ्यालमा धन्न मान्छेले ढुङ्गा सुङ्गा त गरेन, त्यो दिन चाहिँ गरेन, त्यसपछि गरे गरेन मलाई थाहा भएन। अनि त्यो असर ग्यास हान्दाखेरि माथिबाट हाने जस्तो लाग्ने, अनि त्यहाँ मान्छेहरूले ढुङ्गा सुङ्गा नै हाने त्यो घरमा होइन। अनि त्यो मान्छेहरूले 5-6 जना त्यो दिन 5-6 जना मान्छेहरू त थिए त्यो माथि चढ्ने होइन, त्यो माथि चढेर ढुङ्गा सुङ्गा हान्नेहरू त्यतिखेरसम्म चाहिँ सही हो। म ठ्याक्कै त्यहाँबाट 12 वर्ष मैले हानिनँ।
त ढुङ्गा तपाईँले पनि ढुङ्गा त हान्यो होला नि?